सीजीटीएन नेपाली सेवाको यो प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपालका एकजना त्यस्ता प्रबुद्ध व्यक्तिसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। उहाँको पहिचान धेरै छ। उहाँ नेपालको नापी विज्ञ, भूगोल विज्ञ र सीमा विज्ञ हुनुहुन्छ। सँगसँगै धेरै किताबहरू लेख्नु भएको छ र चीन र नेपाल बीचको जनस्तरको सम्बन्धलाई विकास गर्न र चिनिया सहयोगको नेपालमा प्रवर्धन गर्ने कुरामा पनि उहाँको अहम भूमिका छ। आजको हाम्रो यो कुराकानीको सेरोफेरोमा नेपालको भूगोल, नेपालको सीमा, नेपालका हिमालहरू लगायत जलवायु र वर्तमान अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। बुद्धिनारायण सर, यहाँलाई सीजीटीएन नेपाली सेवामा हार्दिक स्वागत छ।
धेरै धन्यवाद छ।
तपाईसँग कुरा गर्ने धेरै अगाडिदेखिको अठोट थियो। कहिलेकाहीँ म बेजिङबाट यहाँलाई फोन गर्थेँ।
हजुर,
यहाँका लेखहरू धेरै पढेको छु, किताबहरू पनि पढेको छु। भूगोलमा अथवा नापीमा र नेपालको सीमा क्षेत्रमा यहाँले लामो समय काम गर्नुभएको छ। नेपालको वर्तमान भूगोल अर्थात् नेपालको सीमाङ्कन कसरी निर्धारण भयो होला, यसको इतिहासदेखिको वर्तमानसम्म छोटकरीमा प्रकाश पारिदिनुहोस् न।
धेरै धन्यवाद। यहाँसँग 10-12 वर्षपछि भेट भयो है, अनि धेरै खुसी लाग्छ कि अब नेपालको भूगोलको सीमाङ्कनको कुरा गर्दाखेरि चाहिँ नेपाल र चीनको बिचमा 1439 किलोमिटर लामो सीमारेखा छ।
हजुर हो।
यसमा 79वटा मूल खम्बा गाडिएका छन्, 20वटा सहायक खम्बा गाडिएका छन्। पश्चिममा टिङ्कर, दार्चुला जिल्लाको टिङ्कर भन्ने ठाउँमा पिलर नम्बर 1 गाडिएको छ। अनि पूर्वको ताप्लेजुङको टिप्ताला भन्ज्याङमा 79 नम्बरको खम्बा गाडिएको छ।
हजुर।
मैले यहाँ जोड्न खोजेको कुरोको चाहिँ पश्चिमको टिङ्कर भन्ज्याङभन्दा एकदम पश्चिम लिम्पियाधुरा 63 किलोमिटर बाँकी सीमाङ्कन गर्नै बाँकी नै छ।
बाँकी नै छ।
पूर्वतर्फ टिप्ताला भन्ज्याङ, ताप्लेजुङको टिप्ताला भन्ज्याङबाट त्रिदेशीय बिन्दु झिन्साङ चुली, जहाँ भारत, नेपाल र चीन भेट हुन्छ, त्यहाँ लगभग 64 किलोमिटर जति सीमाङ्कन गर्न बाँकी नै छ।
हजुर। बाँकी छ।
मेरो भनाइ चाहिँ नेपालको पूर्व र पश्चिममा रहेको त्रिदेशीय बिन्दु कायम गर्न बाँकी छ। त्यहाँ तिनै देशको प्रतिनिधि बस्नुपर्छ। अब सन् 1961-62 नेपाल र चीनको सीमाङ्कन भयो। त्योभन्दा अगाडि 1961मा सीमा सन्धि भएको थियो। अब हाम्रो राजा महेन्द्र र चीनको राष्ट्रपति ली साउचीको बिचमा सन्धि भएको थियो। त्योभन्दा अगाडि 1960मा सीमा सम्झौता भएको थियो। नेपालको हाम्रो विश्वेश्वर प्रसाद कोइराला र चीनको चावेनलाईको बिचमा अब सीमा सम्झौता। यसरी सीमाङ्कन भयो 1961-62मा। अनि छोटो समयमा चाहिँ सम्पूर्ण काम समाप्त भयो। अब म यहाँ उल्लेख गर्न चाहन्छु, त्यो सीमाङ्कनको बेलामा 32 ठाउँमा चीन र नेपालको बिचकोमा ठाउँ ठाउँमा सीमा विवाद थियो। सगरमाथाको चुच्चुरो पनि कसको हो भन्ने विवाद थियो। तर यो 1.75 वर्षको अवधिमा सम्पूर्ण समाप्त भयो। 31वटा ठाउँ तल्लो टेक्निकल लेभलबाट समाप्त भयो। सगरमाथाको इस्यु चाहिँ अब दुई देशको प्रधानमन्त्रीको बिचमा समाधान भयो।
हजुर।
चीनको प्रधानमन्त्री चावेनलाई नेपाल भ्रमण गर्नुभएको थियो। सम्पूर्ण अफिसियल काम समाप्त गरेपछि सम्वत 2016 वैशाख 17 गते जस्तो लाग्छ है, उहाँले सिंहदरबार, नेपालको सिंहदरबार ग्यालरी बैठकमा पत्रकार सम्मेलन गर्नुभयो।
हजुर।
पत्रकार सम्मेलन गरेर अनि उहाँले भन्नुभयो, हाम्रो कुराकानी नेपाल र चीनको बिचमा चोमोलोङमा सगरमाथाको बिचमा कुरा भइरहेको थियो। यो कुरा अहिले चाहिँ चीन सरकारले निर्णयमा पुर्यो कि सगरमाथा चोमोलोङमाको टुप्पा नेपालको हो भनेर चाहिँ निर्णय गर्यो। त्यही बेलामा पत्रकार हुनुहुँदो रहेछ, पछि मन्त्री पनि हुनुभयो पाण्डे,
रमेश।
रमेशनाथ पाण्डे पत्रकार हुनुहुँदो रहेछ। उहाँ जुरुक्क उठेर प्रधानमन्त्री महामहिमज्यू, तपाईँले हिजोसम्म चोमोलङमा तपाईँको भनेर भन्नुहुन्थ्यो, आज किन छोड्नुभयो प्रश्न गरेछन्।
चिनिया प्रधानमन्त्रीलाई।
चिनिया प्रधानमन्त्रीले जवाफ दिए, पत्रकार महोदय, तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हामी कहाँ चिनमा आउँदाखेरि उहाँले प्रमाण दिनुभएको थियो। प्रमाण नेपाली कागजमा लेखेका नक्साहरू, डकुमेन्टहरू हामीलाई दिएका थियौँ। हामीले पनि चोमोलङमा चिनको हो भनेर एक मुठ्ठा प्रमाण तपाईँको प्रधानमन्त्रीलाई दिएका थियौँ। तपाईँको प्रधानमन्त्री नेपाल फर्किसकेपछि चीन सरकारले विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ अब डकुमेन्ट चीनले प्रशासकीय, प्राविधिक, परराष्ट्र र कूटनीतिक माध्यम, चार माध्यमबाट जाँदाखेरि विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन हो भनेर चीन सरकारले निर्णय गरेको हुनाले अहिले मैले भनेको हुँ। मेरो भनाइ चाहिँ यसरी सौहार्दपूर्ण तरिकाले समाप्त भएको थियो। तर र अहिले पनि त्यो मित्रता, आपसी सद्भाव चाहिँ कायमै छ। त्यो बेलामा चाँडो सीमाङ्कनको समस्या समाधान हुनु चाहिँ मुख्य कुरो। नेपाल र चीन ठुलो भए तापनि संयुक्त राष्ट्रमा भोट हाल्दा नेपालले पनि एकै भोट, चीनले पनि एकै भोट भनेर त्यो मित्रता, पञ्चशीलको सिद्धान्त, आपसी सद्भावको हिसाबले सीमाङ्कन सम्पूर्ण सफलताका साथ सम्पन्न भएको थियो।
पश्चिम दार्चुलादेखि पूर्व ताप्लेजुङसम्मको नेपाल र चीन बीचको सीमामा कतिवटा चुचुराहरू पर्छन्, हिमाली चुचुराहरू?
यो चाहिँ खास चुचुरो मैले अब किताबमा त लेखेको छु मैले, हो कि अब म किताब यहाँलाई प्रस्तुत प्रेजेन्ट पनि गर्छु, एक्ज्याक्ट मैले भन्न सकिनँ, तर नेपाल र चिनको बोर्डर पिकहरू चाहिँ 32वटा बोर्डर पिक जस्तो लाग्दछ।
हजुर हजुर।
अब सगरमाथादेखि लिएर सोत्से, लोत्से, नुप्से इत्यादि, गौरीशङ्कर अनि कञ्चनजङ्घा इत्यादि, अन्नपूर्ण पश्चिमको इत्यादि गरेर चाहिँ 32वटा हिमाल चाहिँ बोर्डर पिकको रूपमा रहेको छ मेरो अध्ययन अनुसार।
अन्नपूर्ण पनि हो क्या र? त्यतिखेर अलिकति तातो रूपमा चाहिँ सगरमाथा मात्रै उठ्यो, अरूमा यो समस्या थिएन पिक कता पर्छ भनेर?
अरूमा कुनै समस्या थिएन, किनभने बोर्डर पिक, अब बोर्डर पिक हो कि अब सगरमाथालाई पनि बोर्डर पिक त भनिन्छ, तर चुचुरो चाहिँ नेपाल पर्छ।
छैन, थिएन, छैन। हजुर।
त्यो चुचुरो चाहिँ नि 5 फिट बाई 7 फिटको एउटा बरफ हिउँको ढिक्का छ, त्यो नेपालमा पर्छ। किनभने नेपाल र चिनको बिचमा सीमाङ्कन गर्दाखेरि विभिन्न सिद्धान्त अपनाएको थियो। Watershed principle, median line river system. अब यो यसको मतलब चाहिँ के भने वाटरसेड प्रिन्सिपलको जलाधार क्षेत्र, पहाडको उच्च जलाधार क्षेत्र, पहाडमा पानी पर्दाखेरि अब उत्तरतिर बग्ने उत्तरको चिनको भाग, दक्षिणतर्फ बग्ने नेपालको भाग। तर सगरमाथा हेर्नुहोस्, अब त्यो वाटरसेड प्रिन्सिपलको जुन श्रृङ्खला छ, रिज छ, त्यो रिजभन्दा ठ्याक्कै जोडिएर तर्प्याइलो यस्तो हेर्नुहोस् है, चिन यस्तो छ, नेपाली यस्तो यस्तो छ, अनि चिनबाट चढ्ने मान्छेले पनि यस्तो स्लोपिङ टेरेस भएको हुनाले अनि यो वाटरसेड रिजभन्दा नेपालतर्फ आएपछि मात्रै अनि सगरमाथाको टुप्पोमा झन्डा गाड्न सकिन्छ, फोटो खिच्न सकिन्छ इत्यादि। त्यो स्लोपिङ टेरेस छ, 5 फिट बाई 7 फिटको स्लोपिङ टेरेस, त्यो चाहिँ नेपालमा पर्छ। अनि चाउएनलाई जुन आउनु हुँदाखेरि पनि अनि दुई देशको बिचमा सम्झौता भयो, सगरमाथा चाहिँ दुवैतिरबाट चढ्न सक्ने है, नेपालबाट पनि चिनबाट पनि। नेपालबाट चढ्नेले नेपालतिर ओर्लिनुपर्छ, चिनबाट चढ्नेले चिनतर्फ ओर्लनुपर्छ। चिनतर्फ नओर्लिकन नेपालतर्फ ओर्लने भए नेपालबाट पर्मिट लिनुपर्छ, रोयल्टी तिर्नुपर्छ भनेर यो सम्झौता नै भएको छ।
नेपालको सीमा क्षेत्रमा हजुरले लामो समय काम गर्नुभयो र विशेष गरी नेपाल एउटा भूपरिवेष्टित देश, अहिले त भूजडित पनि भन्ने गर्छौँ हामी। हाम्रा सीमाका कठिनाइहरू के के हुन्, चुनौतीहरू के के हुन् नेपाल?
नेपालका सीमाङ्कनको कठिनाइ भन्दाखेरि चाहिँ अब नेपाल र चिनको बिचमा सीमा चाहिँ भनौँ अब हिमालय पर्वत श्रृङ्खलाको वाटरसेडलाई अपनाइएको छ।
हजुर।
त्यहाँ चाहिँ पुग्न अभेद्य छ। र यो कारणले गर्दाखेरि अहिले पनि सुरक्षा निकायहरू नेपालबाट चाहिँ सुरक्षा निकायहरू, सशस्त्र प्रहरी बलका सुरक्षा निकायहरू सीमारेखामा नै पुग्न सक्दैनन् हिउँका कारणले, त्योभन्दा 30-32 किलोमिटर दक्षिणै बस्छ। मेरो अध्ययनमा चीनतर्फबाट पनि चुच्चोको छेउमा चाहिँ क्याम्पहरू भनौँ अब चाहिँ चिनको पिपल्स आर्मीहरू प्यारामिलिट्री फोर्सहरू जान सकेका छैनन्। चिनले चाहिँ हेर्नुहोस् घोडा चढेर सिमानाको रेखदेख गर्छ, बेला बेलामा सीमाङ्कनको केही भएको छ कि भनेर रेखदेख गर्छ, तर नेपालबाट त्यस्तो व्यवस्था छैन।
हजुर।
यद्यपि अहिले नेपालले भनौँ अब सशस्त्र प्रहरी बलको चाहिँ फोर्सहरू एउटा सानो क्याम्प बिओपी भन्छ, बोर्डर अब्जर्भेसन पोस्ट, ठाउँ ठाउँमा पनि राखेको छ।
एउटा प्रश्न गर्न मन लाग्यो, यहाँले जस्तो सीमालाई कसरी अनुगमन गरिन्छ र अघि सुरुमा कतिवटा पिलरहरू छन् भन्ने कुरा उल्लेख गर्नुभएको थियो। कहिलेकाहीँ असमझदारीहरू उत्पन्न हुने गर्छ, कहिलेकाहीँ सूचना गलत सूचनाको कारणले पनि। केही वर्ष अगाडि, मलाई लाग्छ 3-4 वर्ष अगाडि हुम्लाको हिल्सा क्षेत्रमा सीमाको विवाद जस्तो देखियो, यद्यपि त्यो पछि विवाद होइन पनि भनियो, त्यो पिलर जहाँ थियो त्यहीँ छ पनि भनियो। यो खालको असमझदारीको कारण के हुन सक्छ, के थियो त्यसको त्यो समस्या?
यो लगभग 5 वर्ष अगाडि हाम्रो हुम्लाको लिमी नामका पालिकाका व्यक्तिहरूले, स्थानीय बासिन्दाले के भन्यो भने चिनले त हाम्रो भूमि मिचेछ, हाम्रो भूमि मिचेर चिनले 11वटा भवन बनायो, त्यो नेपालको भूमिमा पर्छ भनेर आवाज उठाए।
हजुर।
अनि त्यो बेलामा चाहिँ नेपालको मन्त्री पनि भएको जीवनबहादुर शाहीले पनि चाहिँ हेर्नुभएछ, फिल्डमा गएर उहाँले हेर्नुभयो, 11 नम्बर पिलर त चिनले ढालेछ, हाम्रो भूभाग त मिचियो भनेर भन्यो हो कि। अनि त्यसपछि अनि त्यसको 3 दिनपछि नेपालको सशस्त्र प्रहरी बल गएर सीमा निरीक्षण गर्दाखेरि 11 नम्बर पिलर चाहिँ हिउँले छोपेर जस्ताको तस्तै रहेछ, जीवन जहाँ थियो त्यहीँ रहेछ।
जहाँ थियो त्यहीँ।
जीवनबहादुर शाही अलि अप्ठ्यारोमा पर्नुभयो। अनि फेरि उहाँहरू जीवनबहादुर शाही नेपालको सेन्ट्रल गभर्मेन्टको मन्त्री भइसकेको मान्छे, त्यहाँ अर्को शाही हुनुहुन्थ्यो मुख्यमन्त्री मन्त्री, उहाँहरू फेरि 12 नम्बर पिलर हेर्न जानुभएछ। 12 नम्बर पिलर हेर्दाखेरि अनि जीवनबहादुर शाहीले के भन्नुभयो भने चिनले यो त नयाँ बनाएको छ भत्काएर, किनभने यहाँ बालुवा छ, रोडा छ, यहाँ छ भनेर भन्नुभएछ अघि। अनि त्यसको अब विपरीतमा हेर्नुहोस् 12 नम्बर पिलर, 12 नम्बर पिलर भनेको जहाँबाट 12 नम्बर पिलर चाहिँ भन्ज्याङ जस्तो पर्छ, त्यहाँबाट मानस सरोवर पुग्न मेरो अध्ययन अनुसार 13 किलोमिटर मात्रै सबभन्दा छोटो भूभाग हो।
हजुर
त्यस कारणले शाहीले यो चाहिँ नयाँ बनाएछ भनेर भन्दाखेरि चाहिँ अनि मैले पनि नक्सा अध्ययन गरेँ, हेर्नुहोस् है अघि।
हजुर
अनि अध्ययन गर्दाखेरि मैले यो नक्सा नेपाल चीन सीमाको नक्सा नेपालमा मलाई दिइएन, म नापी विभागको पूर्व महानिर्देशक, नापीमा छ, तर अब यो कन्फिडेन्सियल डकुमेन्ट भनेर उनीहरूले दिँदैनन्, परराष्ट्रले पनि दिँदैन। मैले अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा गएर कपी ल्याएँ अघि, 57 थान नक्सा, त्यो नक्सा मैले अध्ययन गरेँ, त्यसको कोअर्डिनेट अध्ययन गरेँ। अनि त्यसपछि त्यहाँका स्थानीय व्यक्तिहरूलाई मैले सोधेँ अघि, अब सोधेर नक्सा हेरेँ, नक्सा हेर्दाखेरि चाहिँ त्यो कोअर्डिनेट GPS coordinate अनुसार त्यो सरेको देखिएन। र अनि जीवनबहादुर शाहीले यो बालुवा छ भनेको चाहिँ केही वर्ष अगाडि नेपाल र चिनको जोइन्ट बाउन्ड्री कमिटीले त्यो पिलर मर्मत सम्भार गर्दाखेरि, ठाउँको ठाउँै मर्मत सम्भार गर्दाखेरि त्यहाँ बालुवा रोडाहरू केही छोडिएको रहेछ। त्यस कारणले गर्दाखेरि नि अब यो मिचियो भनेर भन्छ, तर म कतै पनि राख्दिनँ अघि, तर नक्सा प्रमाण, त्यो नक्सा प्रमाण अनुसार र त्यहाँको सेटेलाइट इमेजेसहरू मैले हेर्दाखेरि चाहिँ चिनले 11 भवन बनाएको चाहिँ नेपाल र सिमानाको जलाधार वाटर सेड लाइनभन्दा लगभग 0.75 किलोमिटर चिनकै भूभागतिर 11वटा सीमा चाहिँ अब बिल्डिङ बनेको रहेछ।
भवनहरू बनायो।
यो कुरा मैले परराष्ट्र मन्त्रालय त्यस बेला प्रदीप गेवाली हुनुहुन्थ्यो होला परराष्ट्र मन्त्री, त्यो कुरो मैले पनि भने, विभिन्न कार्यक्रममा पनि भने, लेख पनि लेखेको छु मैले। र अब त्यस कारणले गर्दाखेरि यस्तो मेरो भनाइ चाहिँ के भने स्थानीय जनताहरू बुझ्दै नबुझिकन तथ्याङ्क प्राविधिक कुरो नबुझिकन हल्ला गर्छन्। त्यो समयमा हेर्नुहोस्, परराष्ट्र मन्त्रालय प्रदीप गेवालीले पनि अब चाहिँ स्टेटमेन्ट जारी गर्नुभयो, चिनले सीमा मिचिएको छैन, हामीले 2 वर्ष अगाडि त्यहाँ सीमाङ्कनमा गएर चाहिँ हेरेका थियौँ र अहिले पनि पठाउँदाखेरि मिचेको छैन भन्यो। चिनिया राजदूतावास काठमाडौँले पनि हामीले मिचेका छैनौँ कुनै पनि हालतमा, यदि शङ्का लाग्छ नेपाललाई पनि भने भेरिफाई गरेर हेर्नुहोस् भनेर भने अघि मैले धेरै अरू निकालेँ। अनि त्यसपछि आएर मैले लेख पनि कार्यक्रम पनि अब के अरे जीवनबहादुर शाहीले मसँग नक्सा माग्नुभयो लाइब्रेरी अफ कङ्ग्रेसबाट, त्यो पनि मैले पठाएँ। अहिले हाल सिडिओ हुनुहुन्छ, हालको सिडिओले पनि मसँग नक्सा माग्नुभयो कि नक्सा माग्नुभयो र मलाई पनि भन्नुभयो। यो कुरा त 11 भवन त चिनतर्फै बनेको छ भन्ने कुरा त पहिले प्रमाणित भएको हुनाले मैले नक्सा पठाउँछु भनेर उहाँलाई पनि नक्सा पठाएँ। उहाँले मलाई आउँदो मिल्दो मौसममा त्यहाँ भ्रमण गर्न मलाई बोलाउँछु भन्नुभएको छ अहिलेको सिडिओले है, 11 नम्बर र 12 नम्बर पिलर हेर्नको निमित्त।
एकातिर नेपाल र चीन बिचमा अग्ला अग्ला हिमशिखरहरू छन्, त्यहाँको सीमा अनुगमन गर्नलाई प्राविधिक रूपमा सहज छैन, हिउँले छोपिरहेको हुन्छ, मर्मत सम्भार गर्न पनि अप्ठ्यारो हुँदाखेरि पनि लगभग लगभग 70 वर्षदेखि हामी बिचमा सद्भावमय एकदम सौहार्दपूर्ण सम्बन्ध छ। अर्कोतिर नेपालको दक्षिणी सीमामा समय समयमा समस्याहरू आउने गर्छ। विशेष गरी यहाँका लेखबाट मैले के थाहा पाएको छु भने अन्तर्राष्ट्रिय प्रचलन, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको बर्खिलाफ हुने गरी नेपालको सीमा नजिकै भारतले बाँधहरू बाँधेको कारणले नेपालको तराई क्षेत्रको अधिकांश डुबान हुने गरेको छ। बाँध मात्रै होइन, उचाएर चाहिँ सडक बनाउने, जमिन उठाएर त्यसले पानीको प्राकृतिक बहावलाई रोकेको छ भनेर यहाँले एकपटक होइन श्रृङ्खलाबद्ध रूपमा लेख्नु भएको छ। यो स्थिति के हो, यसको बारेमा अलिकति प्रकाश पार्नुहोस् न।
नेपालमा 6000 भन्दा बढी नदी नाला खोला खरे छन्।
हजुर,
त्यसमध्येमा लगभग 62वटा नदीले चाहिँ नेपाल र भारतको सिमानाको काम गर्दछ। जस्तो 62वटा, जस्तो नारायण नदी 24 किलोमिटर सीमारेखाको काम गर्दछ।
62वटा।
अघि मेची, पूर्वको मेची नदी, पश्चिमको महाकाली नदी इत्यादि नदीहरू छन्।
हजुर हजुर,
अब यो नेपालबाट भारतमा जाने नदीहरूमा भारतमा पुग्ने पुग्ने बेलामा सिमानाबाट लगभग 300 मिटरदेखि 3 किलोमिटरसम्म भारतले बाँध बनाएको छ, 18वटा बाँध बनाएको छ। त्यो बाँध बनाउनाले गर्दाखेरि बर्खाको बेलामा त्यो बाँधका ढोका, सम्पूर्ण ढोकाहरू बन्द गरिँदाखेरि जलमग्न भएर हाम्रो नेपालको सिमाना चाहिँ 10 गजा क्षेत्र पनि जलमग्न भएर हुन्छन्। यस्ता बाँधहरूमध्येमा पश्चिममा लक्ष्मणपुर बाँध, त्यसपछि अब महली सागर बाँधको कुरा आयो, त्यसपछि आएर दाङको कोइलाबासा बाँधको कुरा आयो, पूर्वमा हुँदा हुँदा लुना नदीको बाँधको कुरा आयो। यस्ता 18वटा बाँध छन्। जस्तो कोशी गण्डकीमा त पहिलेदेखि बाँध बाँधेर बसेका छन्। कोशीमा ब्यारेज 56वटा ढोका भएको ब्यारेज छ, त्यो जम्मै लगाइदिँदाखेरि चाहिँ नेपालको भाग जलमग्न हुन्छ। नेपालले रोइ कराई गर्दाखेरि 56 मध्येमा आदि भनौँ 18, 20, 25 खोल्छन्। र 2056 सालमा हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि हाम्रो नेपालको
65 सालमा, 56 होइन 65।
चाहिँ अब हरिहरपुर क्षेत्र जलमग्न भएर पानी चाहिँ बन्ड फोरेर नेपालतर्फ आयो। आएपछि इन्डियालाई अनुरोध गरेर 60वटा गेट खोलिएको थियो कि यसरी। अब अनि भारतले किन यसरी चाहिँ नेपालको सिमानामा यस्तो बाँध बनाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ रिजर्भोयर, पानी ट्याङ्कीको रूपमा बर्खाको बेलामा पानी जम्मा गर्ने, हिउँदोको रूपमा उहाँहरूले सिँचाइको प्रयोजनको निमित्त उपयोग गर्ने, कतिपय ठाउँमा पिउने पानीको लागि पनि उपयोग गर्ने उहाँहरूले गरिएको हुनाले हो। र नेपालले बेलामा भन्दै आएको छ अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार अब UNCLOS United Nation Convention on the Seas भन्ने छ। त्यसमा चाहिँ के छ भनेदेखि अब छिमेकी देशले बाँध बनाउँदाखेरि छिमेकी अर्को छिमेकी देशसँग सोधेर मान्यता भयो भने बनाउने, नत्र भनेदेखि 5 किलोमिटरभन्दा टाढै बनाउनु पर्छ भनेर भन्ने छ। तर भारतले अधिकांश 3 किलोमिटर, 300 मिटरदेखि 3 किलोमिटरसम्म बाँधेर नेपालको सिमानालाई, जमिन सिमानालाई जल सिमानामा परिणत गरेर आइरहेको छ। र अहिले पनि यो रोकिएको छैन। गएको बर्खाको बेलामा पनि हाम्रो जनताहरू, खास गरेर कञ्चनपुरका जनताहरूले चाहिँ रोइ कराई गरेका थिए।
यसमा जस्तो नेपालले कूटनीतिक पहल अर्थात् द्विपक्षीय वार्ता अथवा आफ्ना समस्याहरू राख्न नसकेको हो अथवा बलमिच्याइ हो भारतको?
अब लक्ष्मणपुर बाँधमा चाहिँ नेपालले राखेको हो। पटनामा जोइन्ट कमिटी, सिँचाइवालाको जोइन्ट कमिटी हुँदाखेरि पनि भारतले हामी खोल्छौँ त्यो लक्ष्मणपुर बाँधको ढोकाहरू बर्खाको बेलामा भनेको थियो, तर कार्यगत रूपमा हुँदैन।
भएन, लागू भएन।
अन्य ठाउँमा चाहिँ नेपालको अलिक कमजोरी, नेपालले राम्रोसँग बोल्न सक्दैन, नेपालले राम्रोसँग अध्ययन गरेको हुँदैन, नक्सा, डकुमेन्ट, अङ्ग्रेजको पालोदेखिको डकुमेन्टहरू अध्ययन नगरेका हुनाले अनि हामी नेपालीहरू कमजोर परेका छौँ।
हजुर।
किनभने हाम्रो नेपाली पदाधिकारीहरू, मन्त्रालयका व्यक्तिहरू, सचिवहरू, सहसचिवहरू 2 वर्ष 2.5 वर्षमा परिवर्तन हुँदै गर्छन्। अध्ययन गर्न सुरु गर्यो परिवर्तन, अनि यो स्पेसलाइज्ड स्टडी नभएका कारणले गर्दाखेरि यस्तो भएको छ। र अनि हाम्रो सरकारको बेहोरा चाहिँ के छ भने प्राइभेट सेक्टरका विज्ञ, जस्तो जलविज्ञ, जलविद्युत विज्ञ, व्यापार वाणिज्य विज्ञ, उहाँहरूलाई समयमा कन्सल्ट गर्नुहुन्न। उहाँहरूलाई अब सरकारी पदाधिकारी सचिवहरूले कसैसँग कन्सल्ट गर्यो भने सचिवको नै आफ्नै पोजिसन डिग्रेड होला भन्ने थरथर काम्छन्, विद्वत्ताहरू छन् नि। त्यो कारणले हामीले राम्रोसँग बोल्न नसकेका कारणले पनि केही मात्रामा हाम्रो भाग डुबानमा पर्दै आएको छ।
सीजीटीएन नेपाली सेवाको यो साक्षात्कार, यो बहसमा हामी बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। बुद्धिनारायण श्रेष्ठ नेपाल नापी विभागका पूर्व महानिर्देशक, नापी विज्ञ, सीमा विज्ञ र भूगोल विज्ञ पनि हुनुहुन्छ। उहाँले थुप्रै किताबहरू लेख्नु भएको छ र दर्जनौँ सङ्ख्यामा लेखहरू लेख्नु भएको छ। यस हिसाबले उहाँसँग धेरै नेपालको सीमा, नेपालको भूगोलको बारेमा राम्रो जानकारी छ। हामी उहाँसँगको कुराकानीलाई निरन्तरता दिँदैछौँ। सीजीटीएन नेपाली सेवामा फेरि पनि हामी यो श्रृङ्खलामा बुद्धिनारायण श्रेष्ठसँगको कुराकानीलाई अगाडि बढाउँदैछौँ र बुद्धिनारायण श्रेष्ठको परिचय मैले दिइसकेको छु। उहाँ नापी विभागका पूर्व महानिर्देशक, नापी विज्ञ, सीमा विज्ञ, भूगोल विज्ञ पनि हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ। सर, यहाँले आफ्ना अनुभवहरूका क्षेत्रमा अहिले पनि यहाँ रिसर्च गरिरहनु भएको छ, अहिले पनि लेखहरू लेखिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। तपाईँले अघिल्लो बसाइमा भन्नुभयो कि नेपालको सीमा क्षेत्रको नक्सा चाहिँ अमेरिकन लाइब्रेरीबाट ल्याएर तपाईँले आफ्नै हिसाबले त्यसको टेक्निकल एनालाइसिस पनि गर्नुभयो, न कि तपाईँले त्यो कतैबाट पारिश्रमिक लिएर गरेको काम थिएन। यसरी हेर्दाखेरि तपाईँ नापी विभागको महानिर्देशक हुँदाखेरि नेपालको नापी क्षेत्रको सीमा क्षेत्रका जनशक्ति र अहिलेको जनशक्तिहरूको तुलना गर्ने भने कस्तो छ अवस्था? हामीसँग कति जनशक्ति छन्, कति अध्ययनहरू हुने गर्छ र यो क्षेत्रमा सरकार अथवा विद्यार्थी अथवा प्रोफेसरको चासो कस्तो छ?
त्यस बेलाको जनशक्तिभन्दा अहिले जनशक्ति चाहिँ दोब्बर भएको छ।
हजुर
त्यो बेलामा धेरै जसो गरेर एनालग सिस्टममा काम गरिन्थ्यो नाप्दाखेरि पनि, अघि ग्राउन्ड सर्वे गर्दा।
हजुर।
अहिले डिजिटल सिस्टम आएको छ अघि, अब नाप्ने यन्त्रहरू पनि डिजिटल यन्त्रहरू आएको छ, जस्तो टोटल स्टेसन थियोडोलाइटहरू, अनि सेटेलाइट इमेजेसको सहायताबाट पनि गर्न सकिन्छ। धेरै प्रविधिमा धेरै उन्नति भएको छ। यो नेपालले पनि चाहिँ अब अङ्गीकरण गरेको छ। र अनि स्टाफहरू पनि अहिले धेरै विद्वान स्टाफहरू छन्। पहिला मैले नापीमा काम गर्दाखेरि PhD holder एकजना हुनुहुन्थ्यो, उहाँ एस्ट्रोनोमी रसाबाट एस्ट्रोनोमी पास गरेर आउनुभएको थियो। अहिले त नापी विभागमा PhD होल्डरहरू 8-10 जना भइसकेका छन् अघि। त्यो कारणले गर्दाखेरि प्रविधि बढिरहेको छ। मलाई अहिले भन्न अनुमति दिनुहुन्छ भने नेपाल र चिनको बारेमा, अब चिनले रेल मार्ग बनाएर नेपालमा ल्याउने भन्ने भयो एक दशकै अगाडिदेखि।
हजुर।
त्यो बेलामा मैले कान्तिपुरमा लेख लेखेँ। कान्तिपुरमा लेखको टाइटल थियो लासाको रेल खासामा। एउटा अन्तर्क्रिया कार्यक्रम पनि भयो। त्यसपछि भनौँ अब एउटा संस्थाले 3 महिनापछि अन्तर्क्रिया कार्यक्रम पनि गर्यो। यो मैले त्यही कुरा प्रस्तुत गरेँ। अनि त्यो बेलाको इन्जिनियर, मैले बिर्सेँ, अहिले स्वर्गीय हुनुभयो, नेपालको पहिलो इन्जिनियर ओखलढुङ्गा जिल्लाकै, हैत्तेरिका अहिले नाउँ मैले बिर्सेँ,
वीरेन्द्र केसरी हो कि उहाँ? वीरेन्द्र केसरी पोखरेल के के भन्ने?
हो पोखरेल वीरेन्द्र केसरी नै होला। उहाँले मलाई प्रश्न गर्नुभयो, हो बुद्धिनारायणजी, तपाईँले लासाको रेल खासामा भन्नुभयो, तर अब लासाको रेल ल्याउँदाखेरि काठमाडौँमा ल्याउँदाखेरि त धेरै अल्गो भएको छ नि त, कसरी त्यो खासामा चाहिँ खासामा आउँछ र हाम्रो काठमाडौँमा आउँछ भनेर भनेपछि अनि मैले के भने हजुर त इन्जिनियर, प्रविधि जानेकै हुनुपर्छ, त्यस कारणले गर्दाखेरि त्यो खासाको रेललाई ठाउँ ठाउँमा टनेल बनाएर पनि ल्याउन सकिन्छ। टनेलबाट छेडेर पनि, जस्तो भनौँ अब खासामा आएपछि हाम्रो अब काठमाडौँ आउँदाखेरि चाहिँ 5 खालको चाहिँ पहाड पर्छ, टनेल बनाएर पनि ल्याउन सकिन्छ नि त हजुर, यो त मेरो आफ्नो विचार हो नि त भनेर मैले जवाफ दिएको थिएँ अघि। अनि अहिले चाहिँ अब मैले बेला बेलामा लेख पनि लेखेको छु, मैले किताबमा पनि लेखेको छु। अब त्यो चाहिँ के छ भनेदेखि चाहिँ BRI of China corridor of Nepal भनेर लेखेको छु, अङ्ग्रेजीमा पनि लेखेको छु, मैले मेरो वेबसाइटमा पनि हालेको छु। मेरो वेबसाइट चाहिँ www.wordpress.bordernepal.com हालेको छु। त्यो चाहिँ के भनेदेखि नेपालमा अब रिभर करिडोरहरू छन्, पूर्व मेचीदेखि लिएर पश्चिमसम्म रिभर करिडोरहरू छन्। त्यो जस्तो पूर्वको चाहिँ अब करिडोर भनेको हाम्रो कोशीको करिडोर, त्यो कोशीको करिडोर चाहिँ अब विराटनगरबाट त्यो कोशीको करिडोर नै करिडोर चाहिँ गाडी हिँडायो भने अनि गएर भनौँ सङ्खुवासभाको किमाथाङ्कामा पुग्छ यो करिडोर। किमाथाङ्कामा उताबाट त सडक आइसकेको छ अहिले, भविष्यमा रेल पनि आउला। अब सिकार्सेसम्म त रेल आइसकेको छ, सिकार्सेबाट नेपालमा रेल ल्याउने योजना छ, काया 2 वर्ष 5 वर्ष 10 वर्षै लागोस् होइन। यस्ता करिडोरहरूबाट भनौँ अब आउने जाने गरियो भनेदेखि जस्तो अहिले पनि हेर्नुहोस्, अब पश्चिममा चाहिँ भैरवाबाट छुटेको सडक कोरला जान्छ अघि, कोरलाबाट अनि चिनको सिगार्से लासा जान्छ। अहिले पनि अब हाम्रो नेपालको पूर्वतर्फ तातो पानी र के अरे चाहिँ अब रसुवागढी को चाहिँ बन्द हुँदाखेरि, यो बर्खाले बन्द हुँदाखेरि कोरलाबाट सामान आइयो नि। अब कोरलाबाट सयौँ इभी गाडी, चाइनिज गाडी आए, नेपालले पनि करोड होइन अरबौँ चाहिँ राजस्व कमायो नि होइन। त्यस कारणले गर्दाखेरि नेपालको करिडोर चिनको BRI यसरी जोडिनुपर्छ। जोडिँदाखेरि जस्तो भनौँ न अब कोरोला नाकाबाट जोडिएको जुन ट्रान्सपोर्टेसन छ त्यो अन्तिममा गएर हाम्रो भैरवा छ, भैरवाबाट अनि नौतनुवा भएर चाहिँ इन्डिया पनि जान सक्छ नि। अनि यसरी विकास भयो भने नेपाल चाहिँ चीन र भारतको बिचमा ट्रान्जिट मुलुक पनि हुनसक्छ ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि। अब त्यसकारण यो कुरा मैले पनि देखेको छु र नेपालको विकास गर्ने हो भने यो भनौँ करिडोर मार्गलाई विकास गर्नुपर्छ। अनि फेरि म जोड्छु, अब खेतान यही बारेमा श्याम श्रेष्ठ, मूल्याङ्कन मासिकको प्रधान सम्पादक श्याम श्रेष्ठले एउटा अन्तर्वार्ता चलाउनु भयो, मलाई प्रेजेन्टेसन गर्न लगाउनु भयो। राजेन्द्र खेतान पनि त्यहाँ रहेछन् अघि। अनि मैले भने अब भविष्यमा चीनबाट आएको यातायातको साधन अनि नेपाली नेपाल चीन सिमानामा नेपाली साधनमा चाहिँ लोड अपलोड हुनुपर्छ। त्यो सामान अनि गएर चीनतर्फ जाँदाखेरि चाहिँ हाम्रो भारतसँग जाँदाखेरि चाहिँ भारततर्फको सिमानामा लोड अपलोड गर्ने हुनुपर्छ भनेर मैले यति भयो भने हाम्रो नेपालीले रोजीरोटी पाउँछ भनेपछि खेतानले के गर्नुभयो भने उसो भए नेपाल त खालि डाउनलोड अपलोड सामान गर्ने, केही राजस्व लिने अनि फेरि अर्कोतिर अपलोड डाउनलोड गर्ने मात्रै रहेछ त होइन भनेर भन्नुभयो। अनि मैले भने त्यो तपाईँको कुरो एक हदले ठिक छ, तर हाम्रो नेपालमा भएका उत्पादनहरू हामीले त्यो ट्रान्सपोर्टेसन गाडीमा राखेर हामीले चिनतर्फ पठाउन सक्नुपर्छ। जस्तो भनौँ अब अहिले चिनले चाहिँ नेपालको घाँस नै चिनले इम्पोर्ट गर्छ, नेपालबाट राँगाको मासु चिनतर्फ इम्पोर्ट गर्दैछ। यस्तै हामी कहाँ जडीबुटी छन् अघि, अब यस्ता जडीबुटीहरू बोटानिकल चाहिँ चिजहरू धेरै धेरै छन्, त्यस्ता चिजहरू र हाम्रो उत्पादन जस्तो हाम्रो अर्थोडक्स टीको भयो कुरा भयो अघि, अब चाहिँ यस्ता कुराहरूलाई उत्पादनमा लैजानुपर्छ। र अरू मुख्य कुरो चाहिँ त्यसरी सुरुवात भयो भने चिनिया यात्रुहरू, चिनिया टुरिस्टहरू नेपालमा आउँछन्, नेपालमा बस्छन्, 3 दिन 4 दिन बस्छन्, नेपालको क्रय शक्ति बढ्छ, उनीहरूले नेपालमा खर्च गर्छन्। त्यस कारणले टुरिस्ट फ्लो बढाउनलाई पनि यो करिडोर चाहिँ यो मात्रा बढाउनुपर्छ, जसमा कि सस्तो हिसाबले आउन सक्छन्। हवाईजहाजबाट आउँदा महँगो पर्छ, त यस्तो ट्रेनबाट आयो भने अब लासा र सिगात्सेकोबाट चाहिँ आउने जुन ट्रेन नेपालमा जोडियो भनेदेखि चाहिँ त नेपालमा पर्यटनको वृद्धि हुन्छ र नेपालकोमा पैसा चाहिँ रहन्छ। र अब मुख्य कुरो के भने नेपालमा एकजना टुरिस्ट भित्रियो भने 9जना नेपालीले काम पाउँदो रहेछन्। त्यो भित्रिएपछि पहिले ट्याक्सीवालाले काम पाउँछ, होटेलले काम पाउँछ, होटेलले काम पाएपछि होटेलमा सरसफाइ गर्नेदेखि लिएर बेड बनाउने, रेस्टुरेन्टमा काम गर्नेले पाउँछ। हुँदा हुँदा हाम्रो चाहिँ अब ठमेलमा रिक्सावालाले काम पाउँछ, धोबीले काम पाउँछ, होइन, अब टुरिस्ट गाइडले काम पाउँछ। 9जनाले काम पाउँदो रहेछ भने त 9जनाले त केही त चाहिँ आर्जन त गरे नि, होइन। त्यस कारणले यो पर्यटनको मामलामा पनि अगाडि बढ्नुपर्छ भनेर मैले बेला बेलामा लेख पनि लेखेको छु है यस सम्बन्धमा चाहिँ।
अनि त्यो जस्तो सामान्य थिङ्किङबाट हेर्दाखेरि ती विकराल हिमाल काटेर चिनिया रेल नेपालमा आउने सम्भावनालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
सम्भावना छ, किनभने हेर्नुहोस् अब 11 वर्ष जति अगाडि हामीले चाइना स्टडी सेन्टर, म पनि त्यो बेलामा बोर्ड मेम्बर थिएँ, अहिले पनि बोर्ड मेम्बर छु।
हजुर हजुर
अब चाइना स्टडी सेन्टरको अफिस अहिले 2 तला माथि यही बिल्डिङमा माथि माथि छ, लाइब्रेरी छ, होइन।
हजुर
हामीहरू गएका थियौँ लासामा, लासा भ्रमणमा हामीलाई अनि 6 दिनको भ्रमण मध्येमा एक दिन हामीलाई रेलबाट भ्रमणमा लगियो।
हजुर हजुर
लाग्दाखेरि अलिकति गयो, टनेलबाट छिर्यो, फेरि जमिनबाट आयो, जमिनबाट आयो, टनेल, सानो टनेलबाट गयो, फेरि अब टनेलबाट जमिनमा, यसरी हामी लगभग 4 घन्टाको यात्रा गर्दाखेरि 6वटा जति टनेलमा गयौँ भने मैले यो इक्जाम्पल चाहिँ अब चिनको रेल टनेल भएर पनि त आउन सक्छ नि त नेपालमा। टनेल प्रविधि त अहिले धेरै भइसकेको छ। जस्तो हाम्रो नेपालमा पनि मेलाम्ची खानेपानी चाहिँ आयोजना 27 किलोमिटर टनेलबाट ल्याएको छ। अब हाम्रो अप्पर तामाकोशी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट टनेलबाट नदीको पानीलाई झारेर अनि जलविद्युत उत्पादन गरिएको छ। टनेलबाट भयो भनेदेखि त सहजै भइहाल्छ। र अब चिनिया प्राविधिकहरू नेपालमा अध्ययन गर्न भनौँ, अब कसरी रेल मार्ग बनाउन सकिन्छ, सडक मार्ग कसरी बनाउन सकिन्छ भनेर अध्ययन गर्दाखेरि यो टनेल मार्गको कुरा उनीहरूले सञ्चार माध्यममा पनि आएको छ। तर मुख्य कुरो चाहिँ काम सुरु भएर अगाडि बढ्नु पर्यो।
सम्भाव्यता अध्ययनमा पनि चिनिया टोलीहरू 2-3 चोटि कति आइसके, तर अब नेपालले राम्रो अब चाहिँ तथ्याङ्कहरू दिन नसकेको भनेर चिनिया प्राविधिक टोलीको पनि भनाइ छ। नेपाली टोलीहरूले चाहिँ हामी दिन्छौँ, दिइराखेका छौँ भनी भनेर भनेका छन्। यसरी सम्बन्ध अगाडि बढाइयो भनेदेखि चाहिँ नेपालमा पनि अब चिनको रेल नेपालमा आउन सक्छ। म त एकदमै आशावादी छु कि केही वर्ष लाग्ला, केही समय लाग्ला, चाहिँ अब आशावादी छु म
यहाँको क्षेत्र, यहाँको अध्ययन भनेको चाहिँ माटो, भूगर्भ, भूगोल, जमिन, सीमा यही हो। अनि पछिल्लो समय एकदमै तातो विषय बनेको यो जलवायु परिवर्तन। जलवायु परिवर्तनले निकै नेपाल पनि प्रताडित छ। हिमालहरू काला पहाडमा परिणत भइरहेका छन् र विभिन्न खालका प्राकृतिक प्रकोपहरू पनि देखिएका छन्। मैले यहाँ के जोड्न खोजेँ भने यहाँ जस्तो अध्येताका लागि यी विषयहरू र आगामी दिनको अवस्था कस्तो हुन सक्छ, के हामी अनुमान गर्न सक्छौँ हिमालको बारेमा र प्रकोपको बारेमा पनि?
हिमाल बारेमा। प्रभुको अब एक वर्ष जति अगाडि नेपालमा सगरमाथा संवाद एउटा डायलग चलेको थियो, चिनबाट पनि चाहिँ आएका थिए, म पनि त्यसमा सरिक भएको थिएँ।
हजुर,
मैले बेला बेलामा त्यहाँ प्रश्न र मैले हाइलाइट पनि गरेँ कि हाम्रो हिमालय हिउँ पग्लेर चाहिँ अब कालो चट्टानमा परिणत हुँदै आइरहेको छ, यसलाई रोक्नु पर्यो। के कारणले हाम्रो यो हिउँ पग्लिरहेको छ भन्दा एउटा ग्लोबल वार्मिङकै कारणले एउटा कुरा हो। दोस्रो कुरो चाहिँ के भने भारतमा कल कारखानाहरू, अहिले पनि भारतमा केही कल कारखानाहरू चारकोल पत्थर कोइला उपयोग गरेर चाहिँ चलाइरहेका छन्, जसले चाहिँ ब्रह्माण्डमा हावा के अरे धुवाँ फाल्छ।
चलाइरहेका छन्।
त्यो धुवाँ, तातो हावा धुवाँ बग्दै बग्दै गरे आएर हिमालयको हिउँमा ठोकिएपछि तातोपना हुन्छ अनि हिउँ पग्लेर आएको छ। एउटा एकातिर हाम्रो यस्तो छ। उत्तरतर्फ चिनको साङ्घाई ठुलो इन्डस्ट्रियल एरिया हो, त्यहाँबाट पनि कल कारखानाबाट उत्पादन हुने साना साना मसिना कणहरू, धुवाँ होइन ठुलो मसिना कणहरू हावा एटमोस्फियरमा गइरहेका छन्, जुन एटमोस्फियरमा चाहिँ तताइदिन्छन्। त्यसले गर्दाखेरि यो कारणले गर्दाखेरि हाम्रो नेपालले भारतलाई पनि अनुरोध गर्नु पर्यो कि चारकोल उपयोग गर्ने काम बन्द गरिदिनु होला कृपया, र चिनलाई पनि कसरी त्यो साङ्घाई इन्डस्ट्रियल स्टेटबाट चाहिँ एटमोस्फियरमा उडेका जुन साना साना कणहरू कसरी नियमन गर्न सकिन्छ, त्यो नियमन गराइदियो भने मैले भने लगभग 50% त्यो स्नो मेल्ट हुने चाहिँ थामिन्छ, ग्लोबल वार्मिङ आफ्नै ठाउँमा पनि छ भन्ने मैले हाइलाइट पनि गरेको थिएँ अघि। अब त्यस कारणले गर्दाखेरि हाम्रो अझै पनि हाम्रो हिमालयको हिउँ पग्लन नदिनेको निमित्त यी कुराहरू गर्नुपर्छ र हाम्रो आफ्नै पनि दोष छ त्यो हिमालयको हिउँ पग्लनमा। किनभनेदेखि हामीले बेपत्ता तरिकाले जस्तो सगरमाथाको निमित्त वर्षको 500 जना पर्वतारोहीलाई हिमाल चढ्न दिन्छौँ। अब उनीहरू गएर 500 मध्येमा 300 सफल होलान् होइन, टेन्ट गाड्छन्, हुँदा हुँदा गएर साउथ समिटमा पनि गएर साउथ कलमा गएर पनि टेन्ट गाडेर बसिरहेका हुन्छन्। उनीहरूले केही मात्रामा त न्यानोपना ल्याउँछन्, उनीहरूले फालेको अक्सिजन सिलिन्डर, खानेकुराका टिनहरू हुँदा हुँदा त्यो टेन्ट सफलता हासिल गरेपछि टेन्ट पनि त्यहीँ छाडेर आउने इत्यादि गरेको हुनाले यसलाई हामीले नियमन गर्नुपर्छ। एउटा अब त्यहाँ गार्बेज उत्पन्न भएको छ, त्यसलाई नियमन गर्नुपर्छ भनेर नेपाल सरकारले नियमन पनि गरेको छ। पर्वतारोहीहरूलाई अब तपाईँहरूले फर्कँदाखेरि कमसेकम चाहिँ एक टिमले 10 किलो गार्बेज बोकेर आउनुपर्छ भनेर डिपोजिट पनि लिएको छ, 2000 अमेरिकी डलर डिपोजिट लिएको छ। तर कतिपय आरोहीहरू, पश्चिमा आरोहीहरू त्यो गार्बेज ल्याउँदैनन्, 2000 रुपियाँ गए जाओस् भनेर भन्यो।
यो गार्बेज त्यसरी त्यहीँ रहनाको कारणले गर्दाखेरि त्यसैले गर्दाखेरि अनि न्यानोपना उत्पन्न भएर चाहिँ अगाडि बढिरहेको छ। र अब एक अध्ययन अनुसार, इसिमोडको अध्ययन अनुसार खुम्बु ग्लेसियर, सगरमाथाको छेउबाट बस्ने खुम्बु ग्लेसियर अब 20 वर्ष अगाडि जुन स्पिडमा खुम्बु ग्लेसियर बिस्तारो बगिरहेको थियो त्यसको 9 गुणा स्पिड बढेर आइरहेको छ। बढेर आउनुको मतलब चाहिँ तातोले गर्दाखेरि हिउँ पग्लेर हिमनदी अगाडि आयो भनेको छ। यसलाई कसरी रोक्ने? यदि हुँदा हुँदा हिमनदी चाँडो चाँडो बग्ने अनि हिमालयको छेउमा चाहिँ लेक, अब ग्लेसियल लेक आउटबर्स्ट भइदियो भने हिमालयको छेउमा चाहिँ अब तातो कारणले गर्दाखेरि हिउँ पग्लेर ताल बनेको छ। त्यो ताल एकैचोटि बर्स्ट भइदियो भने त डाउन स्ट्रिममा भएका बस्ती त जान्छ। कसरी यो चाहिँ यसलाई रोक्न सकिन्छ भनेर इसिमोडले पनि अध्ययन गरिराखेको छ। र अब हिमालमा एक्सपिडिसन गर्न जाने खास गरेर एभरेस्ट, कञ्चनजङ्घा, लोत्से जस्तोलाई चाहिँ सङ्ख्या कम गर्नु पर्यो। नेपालले रोयल्टी त पाउँछ, एकजनाको 12,000 अमेरिकी डलर पाउँछ सगरमाथा गर्दाखेरि, तर त्यो नै पर्याप्त हुँदैन। यसले चाहिँ क्लाइमेट चेन्जमा असर गरेको छ, गर्दछ भनेर भन्ने भएको हुनाले गर्दाखेरि हाम्रो सरकारले पनि विचार गर्नुपर्छ। हेर्नुहोस्, अब क्लाइमेट चेन्जको चाहिँ अनुभव त म अहिले पनि गरिरहेको छु। अहिले हाम्रो नेपालमा अब मङ्सिर लाग्न लागिसक्यो, कार्तिक जान लागिसक्यो। यो बेलामा भएदेखि म ज्याकेट, पुरा ज्याकेट लाएर मफलर भिरेर सिउसिउ गरेर आउँथेँ। अहिले त्यस्तो छैन। हेर्नुहोस्, अब कोट लगाइरहेको छु, अलिक गर्मी गर्मी जस्तो भइरहेछ।
गर्मी हो।
जलवायु परिवर्तनका कारणले गर्दाखेरि विश्वसँग सम्बन्धित पनि छ अघि। त्यस कारणले गर्दाखेरि एक त यो ग्लोबल वार्मिङले गर्दाखेरि, एक त हाम्रो आफ्नै कारणले, एक त भारतको कल कारखाना, एक त चिनको साङ्घाईको कल कारखानाको कारणले गर्दाखेरि हाम्रो हिमालयको हिउँ पग्लने क्रम बढिराखेको छ मेरो अध्ययन अनुसार।
हामी अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिममा यहाँलाई प्रश्न सोध्छु, अहिले के अध्ययन, अनुसन्धान, खोज गर्दै हुनुहुन्छ? किनभने यो उमेरमा पनि सक्रिय हुनुहुन्छ, पढिरहनुहुन्छ, लेखिरहनुहुन्छ, के गरिरहनु भएको छ अहिले?
यति सोधिदिनु भयो, मलाई धेरै खुसी लागेको छ। अब मैले किताब, मेरो काम त लेख्ने हो, लेख्ने पढ्ने। कान्तिपुरमा अब 18-19 दिन कान्तिपुरमा एउटा लेख निक्लेको थियो जेनजी सम्बन्धी। त्यो चाहिँ जेनजी आन्दोलन नियमित आकस्मिकता, बालकृष्णसम्मको शब्द सापट लिएर जेनजी आन्दोलन नियमित आकस्मिकता 10-12 वर्षमा नेपालमा परिवर्तन भइरहन्छ। जस्तो अब 1993 सालमा टङ्कप्रसाद आचार्यले पहिले राणा विरुद्ध पर्चा बाँड्ने काण्ड ल्याए। 1997 सालमा शहीदहरूलाई झुन्ड्याइयो। 7 सालमा नेपालमा प्रजातन्त्र आयो। 17 सालमा राजा महेन्द्रले फेरि पञ्चायती कु गरेर पञ्चायती व्यवस्था ल्याए। 46-47 सालमा पुनः प्रजातन्त्र आयो। 2072 सालमा नेपालले नयाँ संविधान जारी गर्यो। भारतले रोक्दा रोक्दै अहिले नगर अरू नगर भन्दा भन्दै नेपालले 72 सालमा चाहिँ संविधान ल्यायो। फलस्वरूप नेपालले नाकाबन्दी भोग्नु पर्यो भारतबाट 2.5 महिना। 82 सालमा जेनजी आयो। यो नियमित आकस्मिकता भनेको छु कि। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूको अध्ययन गरिरहेको छु र म अहिले अब मैले पनि किताबै लेख्दैछु, तर मेरो अब उमेर अनुसार अलि रफ्तार कम भएको छ। मैले एउटा किताब अब हेडिङ मैले गरिसकेँ, अब चाहिँ 4 खण्डको 3 खण्ड लेखिसकेँ। किताबको नाउँ चाहिँ के छ भनेदेखि चाहिँ सिफ्टिङ फ्रन्टियर स्विङ्गिङ सिटिजन। नेपालको सिमाना जब जब सर्छ, कहिले दक्षिण कहिले उता सर्ने पनि गरेको छ। त्यो सर्दाखेरि नागरिकहरू स्विङ गर्ने, नेपाली नागरिक कहिले चिनिया नागरिकमा परिवर्तन हुने, चिनिया नागरिकहरू नेपालमा परिवर्तन हुने, भारतमा पनि नेपाली नागरिक भारतमा भारतीय परिवर्तन हुने भनेर मैले Anglo Gorkha war 1814-16 त्योभन्दा अगाडिदेखि लिएर पृथ्वीनारायण शाहको पालेदेखि लिएर अनि अब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे भुरे टाकुरे राज्यहरूलाई अघि त्यो बेलामा अनि 22 राज्य 24 राज्य थिए। हाम्रो नेपालको पश्चिमी सिमाना त काँगडा पुगेको थियो, पूर्वमा टिस्टा पुगेको थियो, दक्षिणमा गङ्गा नदी पुगेको थियो, उत्तरमा सिगात्से पुगेको थियो, सिगात्सेसम्म पुगेको थियो कुनै जमानामा। मैले यो किताबमा के देखेको छु भने त्यो बेलामा कसरी नेपालको फ्रन्टियर अब चेन्ज हुँदै आयो र त्यो चेन्ज हुँदाखेरि कति क्षेत्रफल चिनतर्फ गयो, चिनको कति क्षेत्रफल नेपाल आयो, नेपालको क्षेत्रफल भारततर्फ कति गयो, त्यो क्षेत्रफल जाँदाखेरि कति नेपाली जनताहरू स्विङ गरेर चिनतर्फ गए, कति चिनियाहरू नेपालमा आए, जस्तै भारतमा कति गए यता। यो लेख्दैछु। अब लेख्ने मान्छे मैले त इन्ट्रेस्टिङ होला यो जस्तो लाग्छ मलाई अघि, यसमा राजनीतिक गन्ध कुनै लेखिएको छैन। यो मुख्य कुरो मैले चाहिँ बेसिक बुकहरू
प्राविधिक पक्षबाट लेख्नु भएको छ।
प्राविधिक, तर बेस बुक त मैले लिनु पऱ्यो। दिल्ली रमन रेग्मीको इतिहासहरू जस्तो, महेश चन्द्र रेग्मीको इतिहास जस्तो, त्यसलाई आधार मानेर उहाँहरूकोमा कति क्षेत्रफल गयो आयो भन्ने छैन, तर मैले नक्सा हेरेर कम्प्युट गरेर अनि जनता कति गए त त्यो बेलामा जुन अब सुगौली सन्धि 4 मार्च 1816 हुँदाखेरि कति नेपाली जनता चाहिँ अङ्ग्रेजका पुगे भनेर त्यो इन्टरपोलेट गरेर किताबहरू हेरेर एक्ज्याक्टली त्यो 200 250 वर्षको जनगणना जनसङ्ख्या पाइँदैन। तर महेश चन्द्र रेग्मीको जुन किताब छ 1961मा प्रकाशित भएको, त्यो चाहिँ 1911सम्मको डेमोग्राफी दिएको छ। त्यसलाई आधार मानेर इन्टरपोलेट गरेर मैले जनता पनि जनसङ्ख्या पनि राखेको छु। त्यसैले कति जनसङ्ख्या
त्यो कहिले प्रकाशन हुन्छ?
अब यो त प्रकाशन भइसक्नुपर्ने, बिचमा अनेक भाँजो भएर मलाई अनेक भएर अब म चाहिँ अब एसोसिएसन अफ बोडोल्यान्ड स्टडिज अमेरिकाको पनि मेम्बर छु। अब उनीहरूले सर्कुलर गरेको थियो यो 2025 को अन्तिमसम्ममा कसले कसले कुन कुन किताब प्रकाश गर्छ त्यसको नाउँ देऊ भन्दा मैले यो पनि नाउँ दिएको छु। 2025 को अन्तिम भनेपछि त अब 2 महिना पनि छैन होइन। अब म 2 महिनामा सक्दिनँ कि, किनभने म हर्फन मौला छु। 2 हप्ता अगाडि बुटोलको कार्यक्रममा गएर आएँ। अब यो 2 गते 5-6 दिन पछाडि ओखलढुङ्गा जाँदैछु अघि। अनि मलाई लाग्छ अब यो नभए पनि 6 महिनासम्ममा त म सक्छु भन्ने लागेको छ मलाई।
ल, यहाँलाई शुभकामना।
अन्तिममा मैले एउटा भनौँ, अब नेपाल र चिनको सीमाको बारेमा अब कतिपय साथीले मलाई के नेपाल र चिनको सीमाको बारेमा केही विवाद छैन भनेर भन्दाखेरि अनि सोधे, सम्पूर्ण 61-62मा सीमाङ्कन भयो। त्यसपछि आएर अब सीमाङ्कन भइसकेपछि 1963मा पहिलो प्रोटोकलमा हस्ताक्षर गरे दुईवटा देशको विदेश मन्त्रीले प्रधानमन्त्रीको उपस्थितिमा। अनि त्यसपछि 1979मा त्यो प्रोटोकल रिन्यू भयो, 1988मा रिन्यू भयो। 88मा रिन्यू भन्दाखेरि म त्यो नेपाल इन्डिया जोइन्ट कमिटीको सेकेन्ड म्यान थिएँ, हाम्रो मन्त्री शैलेन्द्र कुमार उपाध्याय फर्स्ट म्यान थिए। बेजिङमा गयौँ, बेजिङमा गएर त्यो रिन्यूमा हाम्रो तर्फबाट परराष्ट्र मन्त्री शैलेन्द्र कुमारले उपाध्यायले सही गर्नुभयो। अनि सही गरेपछि हामी 13 जना डेलिगेसन मध्येमा सही गरेको चाहिँ चिनिया प्रधानमन्त्री ली पेङको उपस्थितिमा सही भएको थियो। अनि ली पेङले हाम्रो मन्त्रीसहित हामीहरू 6 जनालाई उहाँको निवासमा आउनु भनेर भनेछ डिनरको लागि। हामी 13 मध्येमा 6 जना गएको थियौँ, म पनि परेको थिएँ अघि। अब यसरी गरेकोमा चाहिँ हाम्रो नेपाल र चिनको जोइन्ट बाउन्ड्री कमिटीको टर्म्स अफ रिफरेन्स चाहिँ के छ भने प्रत्येक 10 वर्ष 15 वर्षमा चाहिँ अब सिमाना अद्यावधिक गर्दै गर्ने, सुपरभिजन गर्ने, अद्यावधिक गर्दै जाने भनेर गत 2006मा पनि जोइन्ट कमिटीको बनेको थियो। त्यो 6मा जोइन्ट कमिटीको कार्य गर्दा, फिल्ड कार्य गर्दाखेरि अनि दुवै टोली नेपाल र चिनिया सर्वेयरहरू जाँदै जाँदाखेरि हाम्रो लामा बगर, हाम्रो दोलखा जिल्लाको लामा बगर उत्तर लामा बगरको लाप्ची गाउँ, लाप्ची गाउँमा चाहिँ अब यस्तो चट्टान भिरालो परेको ठुलो चट्टानमा खोपेर बोर्डर मार्कर 57 भनेर लेखिएको रहेछ। गाड्नुपर्ने खम्बा गाड्नुपर्ने अघि खम्बा नगाडिएर यो स्लोपिङ टेरेस यस्तो ठुलो चट्टानमा कुदेर 57 नम्बर लेखिएको रहेछ। हाम्रो नेपाली पक्षका सर्वेयरहरूले होइन, सिमाना त नेपाल चीन सीमा नक्सा 1963मा बनेको प्रोटोकल समेतको नक्सामा चाहिँ त कोर्लाङ पारेको टिप्पामा भनेको टिप्पामा माथि खम्बा गाडिनुपर्ने, 57 नम्बरको खम्बा गाडिनुपर्नेमा त्यो खम्बा नगाडिकन कोर्लाङ पारेको टिप्पाभन्दा अलिकति नेपालतर्फ पारेर अब ठुलो चट्टानमा चाहिँ कुदिएको रहेछ भनेर। अनि मैले पनि अध्ययन गरेँ। त्यो अध्ययन गर्दाखेरि यो हिमाल मासिक पत्रिका त्यो बेला मासिक थियो, उसले चाहिँ त्यो रकको चाहिँ छायाङ्कन नै फोटो नै गर्यो। मैले पनि अध्ययन गर्दाखेरि अनि मैले के भने भनेदेखि अब अन्तिममा गर्दाखेरि नक्सा हेर्दाखेरि हाम्रो 6 हेक्टर जमिन चाहिँ विवादमा परेको छ। अनि चिनियाहरूले हेर्नुहोस्, अब चिनिया टोलीले पनि यो बारेमा विवाद सल्टाउनुको निमित्त चाहिँ नेपाली टोलीलाई सियानमा बोलाएको थियो। 2012 सन् 2012 को जुलाईमा जस्तो लाग्छ मलाई, नेपाली टोली जान ठिक्क परेको थियो कि सियानमा यो सम्बन्धमा वार्ता गर्नको निमित्त। हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईले जानुभन्दा एक दिन अगाडि नै रोक लगाउनु भयो, नजानु भनेर ह्यान्ड ब्रेक लगाइदिनु भयो हगि। अनि सञ्चारकर्मीले सोधे, चिनसँग त सम्बन्ध राम्रो छ र अहिले अब 57 नम्बर पिलरको समस्या समाधान हुने तपाईँले किन रोक्नुभयो भनेर सञ्चारकर्मीले प्रधानमन्त्री भट्टराईलाई रोके। भएपछि भट्टराईले के भन्यो भनेदेखि हाम्रो अध्ययन पुगेको छैन, हाम्रो टोली गएर परराष्ट्रको सहसचिवको नेतृत्वमा नापी विभागको महानिर्देशककोहरूको पनि टोली जाने थियो, हाम्रो टोली गएर त्यो कोर्लाङ पारीको टिप्पामा हुनुपर्ने रकलाई नै मानेर आयो भने त हाम्रो जमिन जान्छ, गृह कार्य गर भनेर मैले रोकेको हुँ, गृह कार्य गरेपछि जान्छ भनेर भन्नु। अनि त्यसपछि चाहिँ अब चिनलाई त यस्तो, चिन यस्तो देश हो, ऊ अग्रिम जानकारी चाहन्छ, अग्रिम सूचना चाहन्छ, अग्रिम छलफलको एजेन्डा पहिल्यै चाहन्छ। हिँड्न भनेर ठिक्क परेको रोकिएपछि मेरो विचारले चिन पनि रिसायो हो कि अन्तिममा कमसेकम 2 हप्ता अगाडि खबर गर्नुपर्ने थियो नि त। त्यति भएपछि त्यो मिटिङ हेर्नुहोस्, अब सियानमा हुने मिटिङ 2012 को जुलाईमा हुनुपर्ने मिटिङ अहिलेसम्म भएको छैन। अब चिनिया राष्ट्रपति जी जिनपिङ काठमाडौँमा भ्रमणमा पनि चाहिँ अब नेपाली पक्षले सफ्ट तरिकाले कुरा उठाएछ, उठाएपछि अनि सीमाङ्कनको काम अगाडि बढाउने थाती रहेको, सुपरभिजनको काम अगाडि बढाउने भन्ने भएको। अनि हाम्रो नेपालबाट नापी विभागको महानिर्देशक गत वर्ष चिनमा गएर अब चाहिँ यो काम अगाडि बढ्छ, सीमाङ्कनको काम अगाडि बढ्छ भनेर भनेको छ। मेरो विचारले अब 5-7 महिनामा चाहिँ सीमाङ्कनको काम अगाडि बढ्छ होला र यो समाधान हुन्छ। अब चिनले भनौँ अब सयौँ वर्ग किलोमिटर भूभाग नेपाललाई दिएको छ भने त्यो 6 हेक्टर जमिनको अब सम्बन्धमा चिनले एकदम हामीले प्रमाण पेश गऱ्यौँ भने चिनले हामीलाई छोड्छ। यो मैले किन भनेको छु भने नेपाल चिन 1961-62 मा सीमाङ्कन गर्दाखेरि पानी ढलो सिद्धान्त अपनाउँदाखेरि पानी ढलोभन्दा उत्तर पनि नेपालीको जमिन परेको रहेछ। हेर्नुहोस्, कुनै कुनै नेपालीको लाल पूर्जा भएको, अनि पानी ढलोभन्दा दक्षिण पनि चिनको तिब्बतीहरूको जमिन पनि नेपालतिर परेको रहेछ पानी ढलो। त्यो पानी ढलोको सिद्धान्त अपनाएपछि दुवै देशका सरकारले के भन्यो भनेदेखि चाहिँ अब नेपालीहरूको जमिन चिनतर्फ तिब्बततर्फ परेको छ भनेदेखि उनी नेपाली चाहिँ तिब्बतमा गएर चिनिया नागरिक हुन चाहन्छ भने 1 वर्षको मोहलत दिइन्छ। यदि चाहँदैन भनेदेखि चाहिँ दुवै देशको स्थानीय सरकारले उसको जग्गाको मूल्याङ्कन गरेर रुपियाँ पैसा दिने भनेर यसरी मिलाएर मिलाउँदाखेरि हेर्नुहोस्, अब नेपालबाट जति जमिन चिनतर्फ गयो, चिनबाट नेपालतर्फ 372 वर्ग किलोमिटर भूभाग नेपाललाई बढ्ता फाइदा भएको छ। तर नेपालको लाई फाइदा भएको मध्येमा चाहिँ के भने स्लोपिङ ल्यान्ड, हिउँको भाग, अनि चट्टानी भाग, अनि बन्जर इत्यादि भएको छ। हाम्रो नेपालको भाग चाहिँ अलिकति खोलाको किनार, ब्यासी, पशुचरणको पनि त्यही कारणले गर्दाखेरि बेला बेलामा नबुझेर नेपाली नागरिकहरूले हामीले हाम्रो याक उहाँ परसम्म जान लैजान पुगेनौँ भनेर भन्छ।
पशुचरण।
वास्तवमा पानी ढलोको सिद्धान्त छ नि त। मेरो बाबुबाजेले त पहाड उक्लेर उहाँ त्यहाँसम्म लगेको थियो हाम्रो याक, हो कि? त्यो स्थानीयलाई जानकारी नदिनुको कारणले गर्दाखेरि र म अब अन्तिममा के भन्छु भनेदेखि यो जुन याक चरणको कुरा आएर हुम्लाको कुराहरू आयो नि, नेपाल र चीनका दुवै देशका प्राविधिकहरूले नक्सा लगेर स्थानमै, जस्तो हुम्लाको लिमी नामखामा स्थानमै गएर त्यहाँ स्थानीय जनतालाई राख्ने, त्यहाँको प्रशासनको सिरियलाई राख्ने, त्यहाँका राजनीतिक पार्टीका मान्छेहरूलाई राख्ने, स्थानीय बासिन्दालाई राख्ने र हेर्नुहोस् नक्सा यो हो, नक्साले पानी ढलो यो भनेको छ, चीनले बनाएको नक्सा चाहिँ 11वटा भवन चाहिँ उतातिर पो हेर्नुहोस् पानी ढलोबाट। यो यसरी बताइदिन सक्ने प्रविधि भएन।
बुझाउन सक्नु पर्छ।
अनि स्थानीय जनता ओहो उफ्रिन्छन्, त्यसै उफ्रिन्छन् क्या। पानी ढलोको सिद्धान्त त अपनाएको छ नि त, पानी ढलो। अनि पानी ढलोमा पनि स्थानीयले चाहिँ अब दावा विरोध गर्छन्। अब पानी ढलो त यस्तो यस्तो श्रृङ्खला यस्तो आएको छ, अर्को एउटा श्रृङ्खला आएको छ, अर्को डाँडो आएको छ, अर्को डाँडो आएको छ नि, कुन चाहिँ पानी ढलो हो त?
कुन चाहिँ पाइन्डर हो?
हो, त्यस बेलामा सबभन्दा उच्चलाई पानी ढलोलाई सिमाना मान्ने भनेर मानिएको छ।
त्यही त।
अनि हाम्रो नेपाली जनताहरू आफूलाई मर्का पर्यो भनेदेखि यो होचो नै पानी ढलो हो भनेर कुरा उठाउँछन्। त्यस कारणले मैले भन्न खोजेको चाहिँ नेपाल र भारतको बिचमा जुन सिमानाका कुराहरू छन् ती कुराहरू शान्तिपूर्ण तरिकाले दुवै देशका प्राविधिकहरू गएर स्थानीय जनता, नेपाली जनतालाई मात्रै पनि होइन, उता पारिपट्टिको तिब्बती जनतालाई अथवा चिनिया जनतालाई पनि बुझाएर यस्तो छ है भनेपछि त एक आपसमा मित्रता गरेर जनस्तरमा मित्रता भएर शान्तिपूर्ण तरिकाले बस्छन्।
नेपाल र चीन बिचको।
र अब यो नै अहिलेसम्म ल्याकिङ देख्छु म, मैले लेख पनि लेखेको छु, दुवै पक्षका प्राविधिकहरू स्थलमा गएर जनतालाई बुझाउनु पर्छ। र अब यहाँको माध्यमद्वारा पनि म यही अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर, समय दिनुभयो CGTN नेपालीलाई र आफ्ना विचारहरू, गहन विचारहरू राख्नुभयो। यो उमेरमा पनि अध्ययन अनुसन्धानमा लागिरहनु भएको छ। यहाँको नयाँ कृतिको लागि हामी शुभकामना दिन्छौँ र चाँडै पढ्न पाइयोस् र यहाँको योगदान नेपाल र चीनबीचको जनस्तरको सम्बन्धलाई उकास्ने क्रममा जसरी सक्रिय रूपमा लाग्नु भएको छ, आगामी दिनमा पनि यो सक्रियता कायम रहोस् भन्ने शुभकामना।